नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम कर्पोरेटमा। म रोहन श्रेष्ठ। प्राइम कर्पोरेटको आजको यस श्रृङ्खलामा हामी उद्यमशीलताको विषयमा कुराकानी गर्न गइरहेका छौँ र यो कोभिड-19ले निजी क्षेत्रलाई पारेको प्रभाव लगायतको विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा युवा उद्यमी, त्यस्तै गरेर जीवी हेल्थ प्राइभेट लिमिटेडका फाउन्डर CEO आज हामीसँग हुनुहुन्छ आभूषण ज्योति कंसाकार। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you very much, Rohanji.
यो पछिल्लो समयलाई हेर्ने हो भनेदेखि होइन, यो अब it's been almost कति चैतदेखि आज चाहिँ श्रावण भइसकेको छ। यो लामो समयको लकडाउन होइन, स्टार्टअप जीवी आफै पनि एउटा चाहिँ नयाँ भेन्चर थियो होइन, कस्तो रह्यो यो टेन्योर?
I think difficult पनि थियो भन्छु होइन, सजिलो पनि भन्दिनँ म। अपरेसनली, रेगुलेटरी वाइज अलिकति डिफिकल्ट पनि, डिफिकल्ट पिरियड कुनै पनि बिजनेसको लागि यो सजिलो पिरियड चाहिँ भन्दिनँ, तर अपर्च्युनिटिजहरू पनि थियो because हामी एउटा यस्तो सेक्टरमा आयो कि when we started off त्यो सेक्टरलाई चाहिँ अलिकति हेल्थ सेक्टर।
हेल्थ सेक्टरै भयो होइन,
सो हामी while the health sector is affected नभएको होइन, सो तर धेरैजनालाई यो सर्भिसेसहरू पुगाउन नसक्दाखेरि we were the ones who were able to provide the services कि। सो कसैको घरमा औषधि चाहिरहेछ, औषधि पाइरहेको छैन, we were able to reach. हामीले कसैले डक्टरसँग भेटघाट भइरहेको छैन, हामीले त्यो अपर्च्युनिटी हेरेर we were able to provide online consultation. तपाईँ अनलाइन जीवीमा गएर तपाईँ डक्टरसँग कन्सल्ट गर्न सक्नुभयो। हामीले यो सर्भिस हामीले धेरै फ्रीमा पनि दिइराखेका थियौँ होइन, पुरा लकडाउन पिरियडमा this service was free. So हामीले त्यो पनि गऱ्यौँ होइन। So I think as a business what is also important is अपर्च्युनिटीलाई always monetary या पैसाको भ्याल्युमा नहेरिकन सर्भिस प्रोभाइड गर्ने भ्याल्युमा हेऱ्यो भने चाहिँ I think we did a tremendous job. Our team बिहान 9 बजीदेखि 9 बजे रातिसम्म डेलिभर गर्दै थियो। So opportunity wise it was amazing. I think we had a wonderful time, but then providing this services, but yeah, difficult पनि थियो, त्यति सजिलो चाहिँ हुँदैन यस्तो चिजहरूमा गर्नलाई, चाहे त्यो पास लिन होला या तर या
एकदमै। नयाँ चाहिँ के के गर्यो त त्योदेखि बाहेक आएर चाहिँ जीवी हेल्थ आफैले के के सर्भिस कसरी चाहिँ प्रोभाइड गर्न सफल भयो भनौँ?
I think जीवी हामीले स्टार्ट गर्दाखेरि नोभेम्बर 2019। सो हामी धेरै नयाँ सर्भिस चाहिँ थिएनौँ, सो सरी धेरै पुरानो सर्भिस चाहिँ होइन।
पुरानो थिएन
So it's a very new service that we started off. So गर्दा गर्दा फेब्रुअरीमा यो कोभिडको सिचुएसन आएर मार्चमा हामी लकडाउन भयो। सो त्यो 3 महिना थियो हामी कहाँ, जब हामीले स्टार्ट गर्दाखेरि पनि हाम्रो वेयर हाउसहरू बिल्डै गरिरहेको थियौँ। त्यो गर्ने साथै हाम्रो अनलाइन कन्सल्टेसन र हाम्रो अनलाइन अपोइन्टमेन्ट बुकिङ हस्पिटल र क्लिनिकमा थियो, त्यो सर्भिस हामीले इमिडिएटली डाउन गर्नु पऱ्यो त्यति बेला। सो अनलाइन कन्सल्टेसनमा त sorry online delivery of medicines त हामी गरिहाल्यौँ। सो त्यति बेला पनि भन्नलाई चाहिँ सजिलो टाइम होला, तर त्यति बेला हाम्रो number of orders jump by 5 times. त्यो भएपछि हामी कहाँ न डेलिभरी केटाहरू थियो त्यो गर्नलाई, पासेसहरू पनि प्रब्लम थियो, स्टकहरू पनि इस्यु थियो। बट हामीले त्यसलाई एकदमै छिटो हाम्रो I think I have to मेरो टिमलाई चाहिँ एकदमै त्यसमा सबै के भन्ने अब त्यो पिरियडको सबै क्रेडिट चाहिँ मेरो टिमका जान्छ कि उनीहरूले
भन्नाले त्यति रिसोर्सेसमा पनि execute चाहिँ गर्न सकियो भनेर भनौँ होइन।
exactly into 5 times. Yes, बिहान 9 बजे आएर केटाहरू राति 9 बजेसम्म बसेर त्यो डेलिभरी पुऱ्याएर, त्यो पनि डेलिभरी भनेको हाम्रो काठमाडौँ भनेर धेरै जस्तो delivery service, even very well known सर्भिसेसहरू नेपालको were delivering inside the ring road र म्याक्सिमम् आउटसाइड रिङ रोडको सर्टन पोजिसन्स। हामी साखु, यतापट्टि तपाईँको जगती, यतापट्टि थानकोट, धापाखेल, माथि बुढानीलकण्ठ, नागार्जुन, त्यहाँसम्म डेलिभर गरिरहेको थियो, किनभने औषधि त सबभन्दा गाह्रो त्यहाँ छ नि त।
इम्पोर्टेन्स अफ ह्युमन रिसोर्सलाई चाहिँ कसरी हेर्नु पर्दो रहेछ? किनभने पछिल्लो समय नेपालमा केही समयलाई अलिकति हेर्ने हो भने, विश्लेषण गर्ने हो भने सर्टेन टेन्योरलाई जहिले पनि एउटा कस्तो रह्यो भनेदेखि मालिक र कामदार भन्ने चाहिँ सोच एउटा चाहिँ डेभलप भएको पाउँछौँ कि there is a gap between this so called मालिक र सो कल्ड कामदार होइन। अब अहिले तपाईँले चाहिँ ह्युमन रिसोर्सको कुरा उठाउनु भयो होइन, यो कुरालाई कसरी हेर्न सकिन्छ, कसरी बुझ्ने?
I think दुइटा छ कि यहाँ मेन कुरा के हो भने मालिक कामदार चाहिँ I think it's a very old concept of how business works के। एउटा नयाँ कन्सेप्ट चाहिँ के हो भने there is a concept of ownership के। अब ओनरसिप एउटा चाहिँ तपाईँको ओनरसिप अफ अ बिजनेस भन्दाखेरि चाहिँ in terms of paper ownership हुन्छ। ओनरसिप भनेपछि if I own the business on paper होइन, त्यो चाहिँ मेरो ओनर भयो।
So you are the owner भन्ने कुरा बुझ्नु पर्यो।
तर what we realize is it's not that every person who comes to work, if he is treated like an owner, which does not mean कि ए हजुर सर नमस्कार होइन नि त, he is treated as an owner भने उसको आइडियाजलाई भ्याल्यु गर्छौँ, उसको लाइफलाई भ्याल्यु गर्छौँ, उसको घरको जुन टाइम दिनुपर्ने, उसको बच्चा, if you value him as a person, he is not a thing.
Not only that, उसको family.
We have to understand. यो जुन पुरानो कुरा के छ, मैले पैसा तिरेँ, now I own you वाला कन्सेप्ट चाहिँ I think should change के among business.
तर अहिले पनि त्यो कन्सेप्ट चाहिँ प्रिभलेन्टै छ है नेपाली सोसाइटीमा हेर्ने हो भने।
I won't say Nepali society per se, but yes, I would agree that a lot of businesses, especially the older ones, have this problem. A lot of them are changing. धेरै चेन्ज पनि भइरहेछ, तर हामी अलिकति छिटो चेन्ज हुनुपर्ने छ कि, किनभने हामीले मान्छेलाई ओन गर्दैनौँ कि। If we are paying somebody the due salary, please let's be very clear, it is the right to earn that. We are not giving him, होइन, he has earned it.
उसको hard earn money हो, उसको चाहिँ पसिनाको कमाइ भन्छ नि,
We have to be thankful. Exactly, we have to be thankful के। हामी त धन्यवाद भन्नुपर्छ, तपाईँले मलाई यति गर्नुभयो, यसले गर्दा मैले तपाईँलाई तिर्न सकेँ कि, not the other way round के। मैले गर्दा तिमी होइन कि, तिमीले गर्दा म हो कि, as an owner. And they are part owners of the business, किनभने without them we will not, as entrepreneurs when we call it, हामी कहीँ पनि पुग्न सक्दैनौँ, होइन। But at the same time other एन्डमा पनि it's not an ownership yeah owner issue also. हामीले जुन कामदार भन्छौँ या इम्प्लोइजहरू पनि they need to understand they are equal part of the, if the company does well, you do well.
इम्प्लोइ भनेर भनौँ।
If you are part of a company, who cares about you?
इम्प्लोइहरूको psychology चाहिँ कस्तो हुँदो रहेछ?
I think human psychology को कुरा हो। There is a certain psychology where I think most humans are good, होइन, most humans are good. If you treat somebody badly, he is most likely going to act like that. कसैलाई तपाईँले तिमी नराम्रो छौ भन्छौ भने he starts believing he is bad के। First you have to start treating him and telling him he is a good person. And I generally believe that most people are good people. Then sometimes कहिलेकाहीँ मान्छेलाई म्यानिपुलेट गरिन्छ या म्यानिपुलेट हुन्छ, त्यो केसेसमा कहिलेकाहीँ they move in the wrong direction, just like anybody else, होइन। हामी बच्चामा भन्छौँ नि, ए गलत सङ्गतमा नलागोस् भनेर, छोरा गलत सङ्गतमा नलागोस्। त्यो गलत सङ्गतमा लाग्ने नलाग्नेमा आमा बाउको हात त सर्टन पार्टमा हुन्छ होला, तर most important is the education के।
त्यो म्यानिपुलेट गर्ने फ्याक्टरहरू चाहिँ के हुँदो रहेछ?
I think हामी एजुकेसन भन्दाखेरि 11 12th education होइन कि, the differentiation between what is right and what is wrong के, त्यो हामीले हाम्रो एजुकेसनमा त्यो इन्ग्रेन गर्न सक्यो भने कि राइट के हो, के हो रङ।
राइट।
राइट रङ भनेको त्यति सिम्पल पनि हुँदैन। It is basically education खालि एक्जाम पास गर्नलाई होइन कि you know what it is, what people are, what things is, त्यो त्यति सजिलो म्यानिपुलेट हुँदैन। जो मान्छे राम्रोसँग जानेको कुरा हुन्छ, जे कुरा उसलाई राम्रोसँग बुझेको हुन्छ, ऊ त्यति छिटो म्यानिपुलेट हुँदैन। तर नबुझेको या वेल एजुकेटेड नभएको केसेसहरूमा चाहिँ म्यानिपुलेट हुन सजिलो हुन्छ कि। And sometimes they are not at fault के, as an organization we are at fault के, we have not taken care of them or we have not helped to groom them professionally to come to a stage जहाँ कि उनीहरू छिटो म्यानिपुलेट नहोस् भनेर। So I think it's a equal opportunity on both end कि हामीले कसरी लिएर।
नेपालको युथहरू कतिको चाहिँ प्रोफेसनल पाउनु भएको छ?
अब यो नेपालको युथ प्रोफेसनल छैन चाहिँ म भन्दिनँ, होइन, तर यस
कमी कमजोरी हुन्छ नि, कहाँ कहाँ रहेछ भन्नु खोजेको
I think again यो धेरै कुरा हाम्रो तलको एजुकेसन लेभलबाटै विकनेस हो क्या। हामी बाहिर काम गर्दाखेरि we are told what professionalism is, how we should act professionally. हाम्रो त्यो कलेज डेजहरूदेखि त्यो अलिकति इन्ग्रेन भएर आएको हुँदैन क्या। So we don't even know what professionalism is. हामी भन्न त भन्छौँ, ए प्रोफेसनल भएन प्रोफेसनल, त के हो त
हो। तर के हो त प्रोफेसनलिजम भनेको के हो त भन्ने कुरा हो कि।
एक्ज्याक्ट धेरैजनालाई थाहै छैन, होइन।
एउटा कुरा नि, यस्तो प्रोफेसनलिजम को कति प्रोफेसनल को कति अनप्रोफेसनल भन्ने कुराहरू गरिरहँदाखेरि नि यसमा चाहिँ प्रोफेसनल संस्था हुनुपर्छ कि पर्दैन भन्ने कुरा पनि हुँदो रहेछ होइन।
एकदम
प्रोफेसनल इम्प्लोइ चाहिँ प्रोफेसनलिजम भइदियोस् अथवा प्रोफेसनल भइदियोस् होइन, तर इन कन्ट्रास्ट टु that संस्था चाहिँ कतिको प्रोफेसनल भएको छ भन्ने कुराले पनि डिटर्माइन गर्छ होला नि त त्यो कल्चर, ओभरअल कल्चर चाहिँ डेभलप गर्नको लागि
तपाईँ you're absolutely right in this, किनभने I would say जति इम्प्लोइज अनप्रोफेसनल म भन्छु त्यति नै संस्था पनि अनप्रोफेसनल छ क्या। So you will see in various activities, हामी एउटा सानो सानो एक्टिभिटिजमा देख्छौँ जहाँ हामी कन्ट्र्याक्ट ब्रिच गरेको गरे गर्छौँ। नेपालमा कन्ट्र्याक्टको भ्याल्यु नै हुँदैन धेरै जस्तो केसेसमा, होइन। पेमेन्ट टर्म्सहरू breach any time, it's breach any day anywhere. So I think over time हाम्रो सोसाइटीमै त्यो professionalism should be valued a bit more. But again professionalism भनेको चाहिँ फेरि सोसाइटी र हामी कुन सोसाइटीमा काम गरिरहेको छौँ मा पनि डिपेन्ड गर्छ क्या।
डिपेन्ड गर्छ।
किनभने American professionalism might not necessarily be Nepalese professionalism क्या।
राइट।
होइन? त्यहाँ हामी के भन्छौँ भने त्यहाँ एल्डर is you के, you, I call anybody you, होइन?
You तर हाम्रो त त्यस्तो हुँदैन, there is hierarchy होइन उसमा पनि।
हाम्रो त होइन, हायरार्की भने there is respect in our language कि नि, हामी तपाईँ भन्छ नि त, होइन? त्यहाँ त यु नै हो। So that differs. It does not mean कि मैले सबै माथिको मान्छेलाई हजुर ज्यू भन्नुपर्छ या तपाईँ भन्नुपर्छ, but if I respect you, I can call you तपाईँ नि, होइन? त्यहाँ त सबै यु हो। So that kind of a small small nuances changes professionalism a bit के, होइन? अब यहाँ हामी सर भन्छौँ या यो भन्छौँ, उता जरुरी
आभूषणजी, अघि तपाईँले यो सुरुवातमै नि business is not only profit making अथवा चाहिँ मनी मेकिङ भनेर भन्नुभयो नि होइन, तर बिजनेसको डेफिनेसनले नै it's for profit making अथवा it's for money making भनेर भनिरहेको छ।
exact.
आम बुझाइ पनि त्यही छ। तपाईँको बुझाइ चाहिँ कहाँनिर त्यो डिफ्रेन्स गर्यो?
I think यो जुन यो हामीले यो कमर्स पढ्दाखेरि चाहिँ यो प्रब्लम यही हो कि म I have been complaining about this particular subject for very long time, where हामीले बिजनेस डिफाइन गर्दाखेरि it is for profit organization भनेर छ नि।
What is business for you?
So it is for profit. I think this definition is got really old के। यो this definition hasn't changed for a while, होइन? If the Newton law can be challenged, I'm sure this can be challenged. Newton law त is particularly science. If Einstein could have challenged some part of the Newtonian law, I'm sure यो डेफिनेसन त हामी च्यालेन्ज गर्न सक्छौँ भनेर। आजको टाइममा हामीले फर्च्युन 500को टप 10 लिस्टमा हेऱ्यो भने there are about 5 or 6 technologist who do not come from a business background. They come from a engineering background. Why? Because they were not taught that business is about profit. They went on to find a solution to human problems, okay? Whether it's companies like Google or Amazon or even sorry, Facebook, or आजको टाइममा Elon Musk working with Tesla, or they're not profitable companies, or they were not profitable companies once in a few decades ago. Some companies are still not, right? But they went and solved a problem that nobody else was willing to solve because it was not profitable to solve those problems when they went about it. त्यो चाहिँ डेफिनेसन चेन्ज हुनु पऱ्यो कि we as a business, our job is to serve. If we solve a bigger problem, the money issue gets solved के। But when we run after the money first instead of the solution, त्यो चाहिँ प्रब्लम भइरहेछ क्या अहिलेको टाइममा। Hence we see a lot of areas where we,
But it's all about money making होइन र?
I don't think it's all about money.
अब तपाईँकै कुरा गर्दाखेरि पनि, जिभी हेल्थकै कुरा गर्दाखेरि पनि it's for profit making नि त।
It might be for profit making eventually. Yes, we do get into it. But then that is not the core solution, because I could have charged people early on for a doctor consultation because they were not getting it. Why did we provide that service free? Because COVID ko time hoina ni ta. That is the time you need to serve. Teti bela pani you could go to GV when you could not even buy a तपाईँको औषधि किन्न सक्नु हुँदैन थियो, धेरै कुरा किन्न सक्दैन हुँदैन। त्यति बेला त I could have remove all my discounts, होइन?
तर कस्तो विडम्बना है, त्यही व्यापारिक सेक्टरका चाहिँ थुप्रै नाम कहलिएका मानिसहरू चाहिँ त्यति बेलामै विभिन्न किसिमको चाहिँ गैर कानुनी काम गरेको भनेर चाहिँ पक्रिएको अवस्था रहेको छ।
एक्ज्याक्ट दिस, यही तपाईँले भन्नुभएको एक्ज्याक्टली। हामी एज अ नेपाली कन्ज्युमर हामीले चाहिँ यो हेर्न सुरु गरेको छैनौँ कि त्यो बिजनेस एथिकल छ कि छैन कि। एथिकल बिजनेसेसलाई सपोर्ट गर्नु पऱ्यो कि, होइन? अनि
एथिकल बिजनेस भनेको के हो?
अब एथिकल बिजनेस भने हेर्नुहोस्, धेरैजनाले तपाईँको कोभिडको बेलामा तपाईँको धेरै सामानलाई महँगो महँगोमा बेच्यो, किनेको भाउ 100 रुपियाँ, बेच्ने भाउ 700 रुपियाँ।
राइट,
पहिला पाइराको डिस्काउन्ट पनि पाउँदैन, etcetera etcetera etcetera. I'm not saying I was an ethical business, but मलाई एउटा सिम्पल कुरा के थियो भने मकहाँ N95 mask मैले फेब्रुअरीदेखि किनेको N95 mask मकहाँ थियो। फेब्रुअरी के जनवरी, म यहाँ जनवरीमा किनेको N95 mask मलाई त्यति बेला मेरो लागत 300 रुपियाँ, 310 रुपियाँ, अनि 310 रुपियाँ कति लागत थियो, 310 रुपियाँ पनि थिएन, अझ 320 रुपियाँको लागत थियो।
350, 400 रुपियाँ त्यस्तै पर्न आएको थियो।
म 345मा बेचिरहेको थिएँ मैले त्यो N95 mask. जब मार्चमा आयो त्यो N95 mask बजारमा 1000 रुपियाँ पुगिसकेको थियो। क्वेसन थियो कि त्यो 1000मा बेच्ने कि 350मा। हामीले 350मा राख्दाखेरि चाहिँ हामी कहाँ त्यो 50-100वटाको अर्डर आउन थाल्यो मान्छेले, किनभने त्यो किनेर अनि लोकल मार्केटमा 1000 बेच्ने।
तर अनफर्चुनेटली अहिले कुरा गर्ने हो भने त त्यो त फेरि रेट तल आएर एकदमै तल आइसकेको छ भनेपछि what is the exact त्यसको प्राइसिङ रहेछ भन्नेमै there is a confusion नि त होइन?
हामीले एकदम एकदम exact एकदम एकदम। अब त्यो बेलामा चाहिँ तपाईँले के गर्नुहुन्छ एज अ बिजनेस के? Can I make a profit and sell it at 1000 or do I still sell it at 350? Ethical business will still sell it at 350 के। तर हामीलाई सबभन्दा ठुलो तपाईँले भन्नु क्वेसन के भने अब मैले 50वटा मास्क दिनु भएन because if I sell it to him, he is going. So हामीले A person could only order maximum 2 mask at a time, होइन? दुईवटा मास्क अर्डर त्यति चाहिँ हामी दिन्छौँ, हामी 50-50 मात्रै गर्दैन।
जीभी अथवा चाहिँ
यस, हामीले डिस्काउन्ट्स यो पुरा लकडाउनको पिरियडमा हाम्रो डिस्काउन्ट्सहरू हामीले घटाएनौँ। On medicine you still giving 10% odd discounts, you still getting it. Delivery चार्जहरू हामी चार्ज गरिरहेको थिएनौँ, अर्ली स्टेजेसमा पनि चार्ज गरिरहेको थिएनौँ, जबकि हामीलाई डेलिभरी गर्न पनि गाह्रो भइसकेको थियो, सामान ल्याउनु गाह्रो भइसक्यो। पहिले सामान हाम्रो अफिससम्म आउँथ्यो, हामीले पिकअप गर्न जानु पर्थ्यो, एक घन्टाभित्र हामी we have to pickup, किनभने एक घन्टाको लागि म्याक्सिमम् खोल्थ्यो स्टक।
यो नयाँ बिजनेस डाइमेन्सनको रूपमा पछिल्लो समय अनलाइन मार्केट फर्स्ट आएको अवस्था छ होइन, तर अनलाइन मार्केटभित्रै पनि थुप्रै क्वेसनहरू रेज भइरहेको छ यति बेलामा। त्यसको आन्सर म तपाईँबाट लिने नै छु, तर एकैछिनको ब्रेकपछि हामी हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ। विश्रामपछि पुनः स्वागत छ। म रोहन श्रेष्ठ, तपाईँ प्राइम कर्पोरेटमा हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ आभूषण ज्योति कंसाकार। उहाँसँग उद्यमशीलताको विषयमा कुराकानी गरिरहेका छौँ। अझ त्योभन्दा पनि इथिकल बिजनेसको विषयमा आज हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई फेरि पनि।
Thank you so much.
हामीले ब्रेकमा जानुभन्दा अगाडि चाहिँ आम सर्वसाधारणको प्रश्न यति बेला चाहिँ होइन, अनलाइन मार्केट साँच्चै नै इथिकल छ त? इथिकल बेसिसमा उसले काम गरिरहेको छ, हामी इथिकल बिजनेसको कुरा गरिरहेका छौँ, लिगल छ त भन्ने कुराहरू चाहिँ यति बेला आइरहेको छ। यसलाई कसरी हेर्ने? सानो 5 रुपियाँको सामानलाई 25 रुपियाँ भनेर पनि बेचेको पाइयो अथवा चाहिँ कमसल सामानहरू पनि दिएको भन्ने कुराहरू आइयो भन्दाखेरि यो कुरालाई चाहिँ कसरी हेर्ने?
Just like हरेक बिजनेसमा जस्तै अनलाइन बिजनेस पनि एउटा बिजनेसै हो। सबै अनलाइन बिजनेस एथिकल हुन्छ पनि भन्न सक्दिनँ, तर एट the same time सबै अरू बिजनेस पनि एथिकल छ भन्ने चाहिँ छैन। बट हाम्रोमा if you're online धेरै कुरा रेगुलेसनले कन्ट्रोल नगरे पनि
यो त लिगल्ली पनि बाँध्न सकेका छैन नि त यो सेक्टरलाई त, त्यही भएर पनि धेरै हदसम्म चाहिँ प्रब्लम क्रिएट भएको कि
होइन। अब लिगली भन्दाखेरि यहाँ यो एकदमै डिफिकल्ट क्वेसन यहाँ के छ भने लिगली भनेको के हो? जस्तो अहिले त भेरी रिसेन्टली मलाई के भयो भने I hear a group of more than 200-300 पिपलले चाहिँ जीबीमा उर्जी राखेर हामीलाई बन्द गर्नलाई लाग्यो, होइन?
राइट
फाइन साइनको कुरा भयो, तपाईँ लिगल छैन भने। अनि मैले के भने लिग्यालिटी भनेको के हो भन्ने मैले सोधेँ। तपाईँ अनलाइन गरिराख्नु भएको छ। मैले के भने म एज अ फार्मेसी म डिडिएमा रेजिस्टर्ड छु, म वाणिज्यमा रेजिस्टर्ड छु। अन्त उहाँले के भन्यो भने तपाईँ घरेलुमा रेजिस्टर्ड छैन। मैले भने घरेलुले मलाई रेजिस्टरै गर्न मान्न छैन। हरेक बिजनेस घरेलुमा रेजिस्टर हुन्छ त? हुँदैन। सो हामीलाई अनलाइनले किन? सो त्यही कुरामा कुरा उठ्दाखेरि के भन्यो भने तपाईँ त्यो भयो भने उद्योगमा रेजिस्टर हुनु पऱ्यो। अनि मैले के भने उद्योगले मलाई रेजिस्टर गर्छ त? किनभने उद्योगको त मिनिमम रिक्वायरमेन्ट 10 करोड हो। सो एभ्री अनलाइन बिजनेसले 10 करोड तपाईँको पेड अप क्यापिटल राखेर सुरु गर्न सक्छ त?
राखेको छ त भन्ने कुराहरू
सुरु गरेर के गर्ने त्यो पैसाको, होइन? सो उद्योगले मलाई लिँदैन। सो उद्योगको आफ्नै प्रोसेस छ। दुईवटा बिजनेस हाम्रो उद्योगमा चाहिँ अनलाइन बिजनेस छ, किनभने त्यो एफडिआई हो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो, उनीहरूले उद्योगबाटै आउनुपर्छ, उनीहरू रेजिस्टर्ड छ। तर बाँकी त नेपालको आफ्नै लगानीकर्ताले सुरु गरेकोहरू या अन्टरप्रेनर्सले स्टार्ट गरेको त हामी उद्योगमा त जान सक्दैनौँ इनिसियली।
जान सक्दैन।
सो हामी कसरी इलिगल भयो त? अरू कुनै बिजनेस गर्दाखेरि उद्योगमा गर्नुपर्छ त? सो हामी के हो त? म पनि त एउटा जेनरल फार्मेसी हो। मेरोमा र जेनरल फार्मेसीमा के फरक छ त? मैले अर्डर अनलाइन लिन्छु, मैले अर्डर अनलाइन लिँदाखेरि मेरो प्राइस तोकेको छ, होइन?
यो के कारणले गर्दा यस्तो किसिमको चाहिँ डिफ्रेन्सेस आएको अथवा चाहिँ बुझाइको कमी हो कि अथवा के हो?
I think हेर्नुहोस्, एउटा सिम्पल मैले एउटा अर्को इन्टरभ्यूमा पनि भनेको थिएँ कि अब यो युजली के कुरा हुन्छ, रेगुलेसनको कुरा आउँछ क्या। रेगुलेसन आउँदाखेरि मलाई कसैले मलाई रोकेको छैन, तर अनलाइन बिजनेस डिफाइन नगरेको भएर, होइन, म अनलाइन बिजनेस हो कि होइन र म अनलाइन बिजनेस भनेको के हो डिफाइन नगरेको भएर मलाई जसलाई चित्त बुझ्दैन कि हामीले यो बिजनेस गरेर उहाँहरूको बिजनेस कम भयो, कम्पिटिसन चित्त बुझ्दैन, उहाँहरूले मलाई उर्जी लगाउन सक्नुभयो। तर at the same time online business त रेजिस्टर्ड डिफाइन गरेको छैन। अब सरकारले डिफाइन गरेको छैन भने तर यार डिफाइन सरकारले कसरी डिफाइन गर्छ? जुन इन्डस्ट्री नै छैन त्यो गाडी पहिला आउँछ कि तपाईँको ट्राफिक लाइट के? सबभन्दा पहिला गाडी बन्दाखेरि ट्राफिक लाइट बनाइसकेको थियो त सरकारले, ट्राफिक रुल्स बनाइसकेको थियो, तपाईँको साइन्स बनाइसकेको थियो, राइट लेफ्ट बनाइसकेको थियो, थिएन नि, होइन?
तर सर्टेन एउटा नियममा त बाँधिनुपर्ने हुन्छ होला नि त।
त्यो सरकारले नियम ल्याउँछ नि त। गाडी बन्छ, गाडी बनिसकेपछि गाडी चलाउन थाल्छ, अनि सरकारले बुझ्छ कि धेरै गाडी भएपछि त यो प्रब्लम आउन थाल्यो, अब लेफ्टमा चलाउनु पर्यो सबैले गाडी।
यसले त कस्तो पनि हुन्छ भने नि, जे मन लाग्छ त्यही गर्दा हुन्छ भन्ने जस्तो चाहिँ माइन्डसेट पनि त डेभलप हुन्छ नि त।
होइन, हामी कम्पनीको रुल्सहरूमा त छौँ नि। हामी एक्जाम्पल दिन्छु, एज अ फार्मेसी, हरेक फार्मेसीले तपाईँको आज पनि भाइबर या वाट्सएपबाट अर्डर लिन्छ, त्यसलाई अनलाइन मान्ने कि नमान्ने?
मलाई अनलाइन मान्ने भए उहाँहरूलाई अनलाइन मान्ने कि नमान्ने? तपाईँले भाइबर या वाट्सएपमा तपाईँले मेरो यो हो भनेर घरमा पुऱ्याइदिइरहेछ, उसले पनि घरमा पुऱ्याइदिइरहेछ।
युज गरिरहेको हुन्छ।
कति धेरै जसो फार्मेसी गर्नु पऱ्यो। अब उसलाई मान्ने कि नमान्ने? म कहाँ एप छ भने चाहिँ म अनलाइन होइन, उनीहरूले भाइबर र वाट्सएप पनि त एपै हो नि, गरिरहेछ भने अनलाइन होइन त, होइन?
त्यो चाहिँ अनलाइन होइन त भन्ने कुरा हो। यो एउटा चाहिँ इक्जाम्पल मात्रै हो कि कस्तो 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 किसिमको चाहिँ हर्डल्सहरू आउँदो रहेछ त नेपालमा, किनभने पछिल्लो समय सबैजना धेरै अब अन्टरप्रेनर बन्ने होइन, आफै लगानी गर्ने, स्वरोजगार बन्ने भन्ने कुराहरू आइरहेको हुन्छ।
एक्ज्याक्टली।
स्वरोजगार भन्ने बित्तिकै नयाँ कन्सेप्टसँग चाहिँ त्यो जोडिन्छ होइन।
हजुर,
भन्दाखेरि यो कुरालाई ब्याकड्रपमा राखेर हेर्ने हो भने how difficult is it to work in Nepal? के
I think कुनै पनि नयाँ कुरा गर्नलाई गाह्रो छ कि, नेपाल मात्र भन्दिनँ, कुनै पनि नयाँ काम गर्नलाई गाह्रो छ जुन पनि देशमा। अन्टरप्रेनरले जब नयाँ काम गर्छु भनेर हेर्छ नि, गाह्रो हुन्छ, तर उसका अपर्च्युनिटी हुन्छ, because नयाँ काम हो। सबै मान्छे अन्टरप्रेनर पनि हुन सक्दैन या चाहेर पनि गर्न सक्दैन, किनभने त्यो डिफिकल्ट बाटो हिँड्ने त्यो करेज पनि चाहिन्छ, त्यो रिस्क टेकिङ एबिलिटी पनि चाहिन्छ।
सक्दैन।
जुन तपाईँले भने कुनै नयाँ बाटो हिँड्दाखेरि त्यो बाटो बनाइसके हुँदैन कि। म तपाईँको यो अहिले मेन रोड चढ्नु र तपाईँको एउटा ट्रेकिङ ट्रेल चढ्नुमा फरक हुन्छ। अन्टरप्रेनर भनेको धेरै जसो ट्रेकिङ ट्रेल या प्रब्लम इभन ट्रेकिङ ट्रेलै नभएको माउन्ट एभरेस्टमा जब ट्रेल नभएकोमा चढ्ने बराबर हो कि, त्यति बेला पिकै देखेको छैन, म हिँड्दैछु भन्ने हो, होइन? त्यो चाहिँ हामी रेडिनेस हुनैपर्छ। कुनै पनि अन्टरप्रेनर आज अन्टरप्रेनर हुन्छु भन्यो भने उसले चाहिँ ओहो गभर्मेन्टले मलाई सबै गरिदिन्छ भने don't expect it, किनभने गभर्मेन्टको पनि धेरै काम छ कि। गभर्मेन्ट खालि अन्टरप्रेनर र यो पर्टिकुलर इन्डस्ट्रीको लागि बनाएको होइन, धेरै कुरामा त कुनै मिनिस्ट्री छुट्याएको पनि हुँदैन या कुनै पर्टिकुलर एउटा विभाग छुट्याएको पनि हुँदैन यो पर्टिकुलर हेर्नलाई। आज गभर्मेन्टले इ कमर्स या यो इ कमर्स बिलको लागि काम गरिरहेछ, अब बिल हो, काम गर्दैछ, बिस्तारै हुँदैछ, there is a lot of confusion, confusion आउँछ, गभर्मेन्टले त्यसलाई सल्भ गर्छ, गभर्मेन्टको काम त्यो हो। कुनै गभर्मेन्ट अलिकति फास्ट हुन्छ नयाँ कुराहरूलाई इन्कर्पोरेट गर्नु, कुनै गभर्मेन्ट अलिकति स्लो हुन्छ, डिपेन्ड गर्ने
यसले चाहिँ अलिकति हेफाजर्ड ल्याउँदैन त्यो समाजमा भन्ने कुरा पनि प्रश्न चाहिँ रहन्छ।
हो। यस होइन, जे पाइ त्यही हुँदैन कि, किनभने तपाईँको टेक्नोलोजी ड्रिभन भयो भने तपाईँ एउटा किराना पसलमा जाँदाखेरि तपाईँले एउटा पर्टिकुलर यो पेन किन्न जानुभयो भने यो पेनको प्राइस के हो तपाईँलाई थाहा छ, तर मैले अनलाइनमा राख्दाखेरि त्यो पेनको प्राइस 10 रुपियाँ हो भने 10 रुपियाँ लेखेको छु कि।
जे पाए त्यही के मन परी
आज मलाई कुनै पनि गभर्मेन्ट एजेन्सीले त्यो मेरो प्राइसिङ हेरेर मलाई क्वेसन गर्न सक्छ, तपाईँको पसलमा गएर तपाईँको न प्राइस लिस्ट लेखेको छ न केही लेखेको छ। सो मलाई त्यही पेन तपाईँले 15 रुपियाँ पनि बेच्न सक्छ, किनभने तपाईँको मुख हेरेर तपाईँलाई थाहा छैन भने तपाईँलाई 15 रुपियाँमा बेच्न सक्छ, मेरो लागि त सक्दैन। हरेक आइटममा एमआरपी लेखेको पनि हुँदैन, होइन? आइटममा जसमा एमआरपी लेखेको छ तपाईँले केही गर्न सकेन, एमआरपी नलेखेको सामानमा त तपाईँले जति पनि लिन सक्छ, मेरोमा सकेन, किनभने अलरेडी मैले प्राइस लिस्ट ओपनली राखेको छु।
राखिसकेको हुन्छ
अब एज अ फार्मेसी मलाई के भन्छ भने प्रिस्क्रिप्सन नभइकन तपाईँले दिनु पाउँदैन। तपाईँ you go to a normal pharmacy होइन, तपाईँले प्रिस्क्रिप्सन देखाउनुहुन्छ, I guarantee उहाँले विदाउट प्रिस्क्रिप्सन दिनुहुन्छ, तर is it guaranteed कि एभ्री 100% अफ the फार्मेसीले तपाईँले प्रिस्क्रिप्सन बेसमा दिइरहेछ भनेर? उहाँले त्यो प्रिस्क्रिप्सन उहाँहरूले स्क्यान गरेर या फोटोकपी गरेर सेभ गर्नुभएको छ, के ग्यारेन्टी छैन।
छैन
As a technology you can come to my office and say कि मलाई प्रिस्क्रिप्सन देखाउनुहोस्, मेरोमा त्यो सेभ छ। I am more regulated, if you want to regulate me, I am more regulated than any normal business, because टेक्नोलोजीले त्यो रेगुलेट गर्न दिन्छ तपाईँलाई। आज हामी के भन्छौँ भने क्यासको ठाउँमा अनलाइन पेमेन्ट गरौँ, गभर्मेन्टलाई रेगुलेट हुन्छ। Why is it? Because digitally it can be regulated better. गभर्मेन्टले त्यसलाई पुस गरोस् नगरोस्,
भन्नाले रेगुलेसनमा नै समस्या चाहिँ रहेछ होइन नेपालमा चाहिँ।
हामीलाई चाहिँ हो रेगुलेसनले यो भनेको छैन कि अनलाइन भनेको के हो, के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर लेखेको छैन। सो हाम्रोमा क्वेसन के भयो भने जब नयाँ काम गर्न थाल्यो
त्यसको लागि चाहिँ प्रिपेयर चाहिँ भएर बस्नु पऱ्यो पहिला।
यो हो कि होइन भन्ने चाहिँ थाहा छैन, इलिगल भनेको छैन हामीलाई, तर हामी क्वेसन is basically legal हो कि इलिगल हो भने हामी बिचमा अड्केको छौँ कि। अनि जसलाई जे इन्टरप्रिटेसन गर्नु पर्ला हामीलाई इलिगलमा इन्टरप्रिटेसन गराइदियो भने।
लगभग समयको अन्त्यतिर छौँ, अब सल्युसनमा पनि जाउँ होइन। There are lots of problem भनेर भनिहाल्नुभयो, यो त एउटा रेफरेन्स, एउटा इक्जाम्पल मात्रै होइन, सानो इक्जाम्पल मात्रै हो।
एक्जाम स्मल
सुधार्नुपर्ने कुराहरू चाहिँ के के छ एकदमै बुदागत रूपमा?
I think सुधार्नु पर्नेमा चाहिँ I think हामी एज अ जो पनि अन्टरप्रेनर्स एन्ड बिजनेसेस हामी अलिकति मोर कम्युनिटी फोकस हुनैपर्छ, हामी अलिकति सर्भिस फोकस हुनैपर्छ। जब हामी सर्भिस र कम्युनिटी फोकस हुन्छौँ, हामी कन्ज्युमर्सलाई बढी हेर्छौँ होइन, रादर देन हाम्रो प्रफिट्स। कन्ज्युमरले नै भन्न थाल्छ कि this is a necessary service. दुइटा हामी गभर्मेन्ट र ब्युरोक्रेसीसँग अलिकति मोर इन्गेज हुनुपर्छ। सबै कुरा सबै एक्सपेक्टिङ कि गभर्मेन्टले अचानक यो रेगुलेसन्सहरू ल्याउँछ चाहिँ is very wrong, because they don't know. सबै कुरा सबै ठाउँमा आँखा राखिराख्न सक्दैनौँ, त्यो I don't think that. Third भनेको चाहिँ as an entrepreneur you have to be willing to have the courage to start And start in this condition के। सबै पर्फेक्ट कन्डिसनमा तपाईँ आउनुहुन्छ भने तबसम्म त तपाईँको 100 जना आउँछ कि, 100 जना तपाईँको आइसकेको हुन्छ त्यो जब पर्फेक्ट कन्डिसन।
नेपालमा पोसिबिलिटी छ, मार्केट छ नेपालमा?
किन छैन? We are $20 billion market, होइन? तपाईँको कुनै पनि स्क्यान्डिनेभियन कन्ट्रिज हेर्नुभयो भने तपाईँ, if you look at any Scandinavian country, उनीहरूको पपुलेसन कति छ? 500,000, 5 लाख, 10 लाख, 15 लाख, 20 लाखको पपुलेसन लिएर बसेको छ। हामी 3 करोडको पपुलेसन लिएर बसेको छौँ। किन छैन? पपुलेसनले गर्दा त इन्डिया र चाइना जस्तो कन्ट्रिजहरू आज we are saying 2030मा they are going to be the one of the largest economies in the world. Why? Based on the population. We are saying कि Africa is going to be one of the largest in terms of economic growth मा largest हुन्छ, किनभने we are expecting कि the African population is going to rise to 1.5 billion to 2 billion by 2050. So it's going to be one of the next Asia is going to move to Africa. Why are they saying that? Because of the population. Why is Bangladesh is considered a good market today? Is because of the, yes, economic stability चाहिन्छ। Without economic stability, this won't happen. But if we have the economic stability, we have the population, we have the market. Population is the market हो नि त।
एकदमै धेरै धेरै धन्यवाद आभूषणजी।
Thank you so much, Rohan. It was a pleasure, है।
Thank you so much. Yes, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।